नाश होस्, नाश होस्। भारत विरोधी आतंकी नाश होस्, नाश होस्, नाश होस्। आतंकवादीलाई देशमा शरण दिन बन्द गर, बन्द गर, बन्द गर। आतंकवादीलाई देशमा शरण दिन बन्द गर, बन्द गर, बन्द गर। आतंकवादी अघि बीजेपी झुक्दैन, झुक्दैन, झुक्दैन। आतंकवादीको अगाडि बीजेपी झुक्दैन, झुक्दैन, झुक्दैन। राष्ट्रघाती नाश होस्, नाश होस्, नाश होस्। राष्ट्र सुरक्षा हाम्रो धर्म हो, धर्म हो, धर्म हो। राष्ट्र सुरक्षा हाम्रो धर्म हो, धर्म हो, धर्म हो। बीजेपी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
थाहा भएको विषय हो। हाम्रो देश धर्मनिरपेक्ष देश, अनि यसको मौका लिएर, अवसर लिएर अहिले एउटा धार्मिक वादीहरूसित अन्याय, अविचार, हत्या गर्ने यो उपक्रम चलिरहेको छ। तपाईले सुन्नुभयो, गत 22 अप्रेलको दिन काश्मीरको पर्यटन क्षेत्र पहलगाममा त्यहाँ गएका पर्यटकहरू 26 जना भारतीय थिए अनि 2 जना विदेशी पर्यटकहरू थिए। तिनीहरूलाई नृशंस हिसाबले अमानुषिक रूपमा हिन्दू भएको बहानामा काश्मीरी युक्त अनि काश्मीरद्वारा सहयोगी भुक्त आतंकवादीहरूले तिनीहरूको निर्मम प्रकारले हत्या गरे। भारतीय जनता पार्टी हामी यो घटनाको एकदम कठोर भाषामा निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। जुन प्रकारले उनीहरूमाथि हत्या गरियो, यो देशको निम्ति निन्दनीय घटना हो, देशको निम्ति कलङ्क हो। यो कुनै पनि देशको नागरिकले यसको निम्ति भर्त्सना गर्नुपर्छ, निन्दा प्रकट गर्नुपर्छ, किनभने यहाँ सबै जात जाति बाँच्न पाउन सक्नुपर्छ। तर पाकिस्तानद्वारा पुष्ट आतंकवादीहरूले आज यो प्रकारको हत्कण्ड काश्मीरमा मात्रै होइन, भारतको विभिन्न प्रान्तमा गरिरहेको विभिन्न घटनाहरूबाट तपाईँले थाहा पाउनुभयो। टिभी अनि युट्युब विभिन्न च्यानलहरूबाट पनि सुन्नुभयो। यसले के स्पष्ट गर्छ भनेदेखिलाई देशलाई अशान्ति गर्ने, देशलाई आतङ्कको राज बनाउने यो जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रको विरुद्धमा देशको शासक दल कठोर निर्णयमा जाँदैछ भने हामी भारतीय जनता पार्टी जो राष्ट्रिय दल छौँ, हामी सबै कार्यकर्ताहरू पनि यस्तो कुकर्मको विरुद्धमा कठोर हिसाबले नै अघि बढ्न चाहन्छौँ। जो शहीद भए, जो माथि हत्या गरियो, ती सबैलाई हामी भारतीय जनता पार्टीको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्छौँ। अनि आज पश्चिम बङ्गाल राज्यभरि यो घटनाको विषयमा हाम्रो राज्यको जो सरकार छ किन मूक दर्शक छ, किन यस्ता आतङ्ककारीहरूलाई चिन्हित गरेर पठाइने काम गरिँदैन, किन एरेस्ट गरिँदैन? यो विषयमा हामी पश्चिम बङ्गालको जनता सचेत भएर आज पश्चिम बङ्गालको सरकारलाई सोध्न चाहँदैछौँ, तिम्रो अडान के हो, तिम्रो स्ट्यान्ड के हो? किनभने तपाईँलाई थाहा छ, केन्द्रीय सरकारको तर्फबाट गत 25 अप्रेलको दिन देशमा भएको जति पनि आतङ्कवादीहरू छन् यिनीहरूलाई चिन्हित गरेर एरेस्ट गर अनि देशबाट सिमाना कटाइदियो भन्ने निर्देश सबै राज्यलाई दिइसकेको छ। सबै राज्यको चिफ सेक्रेटरी अनि पुलिसको डिजीले आइसकेको छ। तर आज मे महिनाको 5 तारिक भएर पनि पश्चिम बङ्गालमा किन सुनसान छ? यो नै हाम्रो ठुलो प्रश्न छ।
तपाईँकोमा कुनै डाटा छ कति छन्?
हामी सरकारलाई भन्न चाहन्छौँ, भोलिको दिनमा कुनै घटना यो प्रकारको भयो भनेदेखिलाई यहाँको चुप लाग्ने सरकार दायी हुनुपर्छ। कुनै पनि जनता, शान्तिप्रिय जनता, गणतन्त्र प्रेमी जनता कुनै पनि हिन्दू सम्प्रदायको व्यक्तिहरूमाथि अन्याय भएर हत्या भयो भने यसको जिम्मा, यसको दायित्व निकममा सरकारले लिनुपर्छ। यो हामी सावधानी गर्न चाहन्छौँ र यस्ता घटनाहरूको हामी कठोर भाषामा निन्दा प्रकट गर्छौँ।
तर त पहलगाममा त एकजना काश्मीरी मुस्लिम पनि मरे नि, उहाँको चाहिँ किन कुरै निक्लिँदैन तपाईँहरूकोबाट?
आज अहिले त्यो माथि खोज भइरहेको छ, आतङ्करीहरूले सपोर्ट गरेको कुराहरू पनि आइरहेको छ। अहिले त्यो एनआईए को अधीनमा छ, खोजको विषय भइरहेको छ। किन मरे भन्ने कुरा हामी अहिले नै त्यो भन्नु सक्दैनौँ, त्यो खोजले नै त्यो स्पष्ट हुन्छ।
तपाईँहरूको हिसाबमा चाहिँ कति छ बङ्गालमा पाकिस्तानीहरू चाहिँ कति छ?
म यसै त ठ्याक्क भन्नु सक्दिनँ, तर हिजो मैले जो च्यानलमा डिस्कसन सुने, पाकिस्तानीहरू युथहरूले पश्चिम बङ्गालका हाम्रो बहिनीहरूलाई झन्डै झन्डै 900 जना भन्दा बेसीको हाम्रो बहिनीहरूलाई बिहे गरेर पाकिस्तानीहरूलाई यहाँ ज्वाइँ र हामी बङ्गलामा के भन्छौँ जमाई बनाएको हामीले खबर सुन्दैछौँ। त्यसो भने ती शङ्का गरिएका मानिसहरूलाई किन पश्चिम बङ्गालको हो, भारत राष्ट्रको हो अथवा पाकिस्तानको हो भन्ने कुरा चिन्हित गरिँदैन? यो प्रश्न हामी गर्दैछौँ र यसको निम्ति नै राष्ट्रको सबै जनतालाई शान्ति होस्, राष्ट्रको निम्ति सबैजना एकजुट छौँ भन्ने सन्देश दिनुको निम्ति नै भारतीय जनता पार्टीको केन्द्रीय समिति र राज्य समितिले राज्यको जम्मै जिल्लाहरूको डिएमहरूलाई आज शान्तिपूर्वक हामीलाई मेमोरेन्डम दिने र उहाँलाई बताउने यो जिम्मेवारी दिएको फलस्वरूप हामी यहाँ आएका थियौँ। सिलगढी जिल्ला।
तपाईँ हेर्नुहुँदैछ SG news.